हेलो नमस्ते नमस्कार लासो फ्याफुला, देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण आदरणीय आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले हाम्रो भ्लगलाई हाम्रो फ्यामिलीलाई धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। सबैले यसरी नै माया गर्नुहोला। सबैजनाको माया सपोर्ट आशीर्वादहरू पाइरहेको छ, अझै पनि पाइरहोस्। म चाहिँ 2 दिनमा एकचोटि भ्लग ल्याउँछु अनि के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि यता कालीमाया मेरो श्रीमती, छोरीहरू के भन्ने हजुरहरूले?
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
नमस्ते। लासो फ्याफुल्ला है आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकदम एकदम धन्यवाद।
सबैले माया गर्नुहोला है, सबैजना दिदीबहिनी दाजुभाइ। अनि सबैले हेर्नुहोला, हेर्दै गर्नुहोला भ्लग। सबैले लिएर आउनेछु दुई दिनमा एकचोटि। वाइफाई छैन होइन मेरो त, अब बजारतिर गएर अपलोड गर्नुपर्ने हुन्छ। भ्लगहरू बनाउने छु, 2 दिनमा एकचोटि भ्लग आउनेछ, मैले अघि पनि भनेँ है। सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै फेरि पनि सबैजनालाई सबैले हेर्दै गर्नुहोला। आस्था एकदमसँगले। ल मेरो दुईवटा छोरी चाहिँ हिँड्दैछ। स्कुलको ड्रेस चाहिँ झोलामा हालेको अरे। कान्छी ठुली चाहिँ भन्दा कान्छी अलिक डह्रो छ। बोतलमा के बोकेको छोरी?
बोतलमा पानी
पानी बोकेको। टमाटर समाटर चप्पल चाहिँ कसको त? खप्टाइ खप्टाइ छ त यो। कसको? बहिनीको? बहिनीले लगाएको छ त फेरि चप्पल पनि।
त्यो मेरो चप्पल हो। मेरो चप्पल फुस्केर यहाँको यहाँ हालेको मैले चप्पल एउटा मात्रै।
हाँ यो
त्यो चप्पल फुस्केको।
फुस्किएको?
दिदीलाई खोजेको नि।
अनि बाबालाई भन्नु पर्दैन त अनि? बाबाले किनिहाल्छ नि।
अस्ति त
अनि यो ब्यागहरू चाहिँ अनि यहाँ दिदीबहिनीहरू दाजुभाइहरूले कतिले छोरीहरूलाई ब्याग
के छ भन्यो होमवर्क चलाइसक्यो। जसले चलाउँछ भनेको त दाजुको घरमा
स्कुल छुट्टी भएपछि कि छुट्टी रे उयो बिदाइ भएछ कि?
के रे दाजुको घरमा के छ आज उयो मरेको सम्झनाको
आमा थाहा छ, थाहा छ, हो नि हो।
त्यही भएर बिदा गर्नु।
हो बिचरा। को भन्नुभएको?
ऊ त्यहाँको सानो बस्नु गएको
ऊ त्यो घरको ठुलो मम्मी हो नि, ठुलो मम्मी हो नि, ठुलो मम्मी भन्नुपर्छ है, त्यसो भन्नुहुन्न।
मऱ्यो अरे।
त्यही त हाम्रो गाउँमा आज
मरेको
एकजना, त्यसो भन्नुहुन्न, एकजना यहाँ गाउँकै उयो माथि घरको चाहिँ बित्नु भएको क्या अरे, म अघि भर्खर थाहा भएको नि मलाई पनि।
मामा आउँछु भनेको बाबा अहिले त्यो मामा आउँछ भनेको
मामा आउने रे घरमा?
घरमा आउने होइन अरे, उता जाने अरे।
ल ए ल ल। यस्तो असिना पसिना हुँदो रहेछ। म पनि यहाँ उयो बाबाले के बोकेको थाहा छ?
अन्डा बोकेको
अन्डा, कुखुराको अन्डा।
कुखुराको अन्डा।
भरे मजाले टमाटरसँग मस्तीले खानुपर्छ है।
टमाटर चाहिँ हुँदैन, टमाटर हुँदैन, टमाटर हुँदैन, ज्वरो आउँछ हामीलाई त।
हँ? टमाटर हुँदैन ज्वरो आउँछ। के खाने त?
ज्वरो आउँछ, हामी त अन्डा उसिन्नु त्यो पनि त तपाईँहरू अन्डा पकाएर खानु।
अन्डा उसी। ल ल हामी अन्डा पकाएर खान्छौँ, उसिनेर दिन्छु नि है।
हजुरको दाजु
मम्मीले खानु दिँदैन हो?
खानु दिन्छ,
ठिक छ।
तत्तै त उसिन्छ, कुकरमा उसिन्नु, भातसँग उसिन्नु।
थकाइ लागेन?
अस्ति त बादल आएर कान्छीको घरमा त बादलले यस्तो गुरुको बादलले त बिचराहरूलाई
थकाइ लागेन? ए माथि बस्ने ल, ए माथि बस्ने ल।
ऊ त्यहाँ।
हाम्रो चाहिँ ठाउँहरू यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुनेछ। त्यही हो, अघि कुरा झलक्क याद आयो कि हाम्रो चाहिँ ठाउँमा, हाम्रो यही ठाउँमा एकजना भाउजू भनौँ न बित्नु भएको क्या अरे आज। त्यही भएर घाम पनि मधुरो लाग्यो कि कस्तो भइरहेछ। यसो नाता गोता जोडिन्छ नि त हाम्रो यता भाउजूहरू पर्ने भनौँ न। यस्तै हो जिन्दगी, के गर्नु होइन। ल बस्नु बस्नु, धेरै हिँड्नु हुँदैन, अब त गर्मी भयो नि। हिजो भर्खर नुहाइदिएको धुस्रा फुस्रा। के खेल्छ हौ?
छोरीहरूले के खान्छ हौ त्यस्तो तालले है?
पानी खाने।
बहिनीले पनि पानी दिनु।
मैले पानी अघि लगाएको छ।
ल खानु खानु। यसो ठुल्ठुलो छोरी मेरो अस्ति बिरामी भएर बल्ल बल्ल 2 दिन स्कुल गएको। छोरी स्कुलमा के भयो भने फेल भयो कि के भन्ने सुन्छ हो?
खोइ।
खोइ।
म आज भोलि म्यामले भन्नुपर्छ।
हिजो त मम्मीलाई त होइन कपी नपुगेर भने अरे नि। अब अर्को इक्जाम छ, राम्रोसँग पढ्ने। पढ्दा सेकेन्ड भएको थियो, फेरि यसपालि फेल भयो भने त मेरो त भएको नभएको इज्जत प्लुत्त फ्याले जान्छ त है छोरीहरू।
ब्याग त अरूले भन्दा मैले लास्टमा लेख्छ। फेल भएको मान्छेहरूले चाहिँ फर्स्ट बनाइदिएको नि।
हो। अब जाने नि छोरी, अब जाने। ल हिँड्नु, ल हिँड्नु। बहिनी त तगडा छ त है, फिलिङ फिलिङ हिँड्छ। एउटा लुरी एउटा तगडा।
बाबा उता माउनु छ नि।
कहाँ?
उता रुखमा।
कुन रुखमा?
अस्ति नै गायत्री भनेको नि।
कुन रुखमा मलाई देखाउनु त।
उसको बाबाले भोलि पर्सि निकाल्छ अरे, कहिले निकाल्ने भनेको थिएँ, भोलि निकाल्ने भनेको कि कहिले।
अनि बाबालाई अनि मैले झिक्यो भने मलाई पिट्दैन त?
अम्मा तपाईँलाई पनि बोलाउनु भनेको थिएँ मलाई।
हो माउरी झिक्नुलाई कुन रुखमा भन्नु त, देखाउनु ल।
ल।
कता देखाएको छ र छोरीले माउरी?
मौरी कति त्यहाँभित्र छ। उताको मौरी भागेको छ नि।
कुन रुख भनेको?
यहाँ छेउको।
यो रुख हो? यो कुसुमको रुखमा हो? खै देख्दिनँ त।
कुसुमको रुख यहीँ छ त अनि।
ए हो रहेछ हो रहेछ। ल ल भयो हिँड्नु। नानीहरूसँग हिँड्दा रमाइलो हुँदो रहेछ है।
त्यहाँको गएको थियो अस्ति।
स्कुल छुट्टी भएपछि घर सर सर आउने क्या, त्यसरी बाटो बाटो नखेल्नु ल। जोगीहरू आउँछ, जोगीहरू। साथीहरू त सबै आइसक्यो। आज कोही अरू कोही गएन आज स्कुल?
मिलेकै हो। हामीले त अस्तिदेखि नै थाहा छ।
साथी कोही पनि गएन? कोही गएन आज साथीहरू?
कहाँनिर घरमा त दुईटा ब्याग छ हाम्रो।
कहानीको घरमा रे
कहाँनिरको घरमा ब्याग छ हाम्रो।
अहिले लाने हो?
ब्याग त छैन।
तिमीहरू लास्टै फटा रहेछ है छोरीहरू। ओहो, अरूको घरमा अनि दिदीहरूको घरमा ब्याग राख्ने, त्यसरी ब्याग राख्ने हो त?
सक्दैन त हामीले। अहिले स्कुल जान आँट्या भन्छ नि, फेरि ब्याग लग्यो भन्छ।
स्कुल छुट्टी भनेपछि किन आएको यहाँ यता? लास्टै झेली रहेछ है नानीहरू। बाबाको त अब डढम छ उयो माथि, फेरि पानी बोक्नुपर्छ। म यहाँ नआएको लिनु, यहाँ यता नआएको भए त बाफरे बा, भरे कति 5 6 बजे 4 बजीतिर पो निस्किने रहेछ घरमा त। यस्तो है। ओहो, फोटो खिच्छु ल, नमस्ते गरेर बसौँ ल। अलि भएन, आशाको अलि बाङ्गो भयो। नमस्ते नमस्ते भयो, पख्नु ल, म फोटो खिचिहाल्छु ल। पख्नु, यहाँ भिडियो भएछ ल। कता कता हेरेको त? हो नमस्ते, भारी राख्नु न, भारी राख्नु हो। नमस्ते। कपाल स्वाट्ट मासेर गर्नु छोरी। हो, जति नुहाए पनि धुस्रो फुस्रो भएको छ बहिनी कपाल। छिटो छिटो बाँधिदिनु।
उसको कपाल त यस्तै छ त।
दिदी बहिनी लास्टै माया गर्ने है तिमीहरू। एउटा कस्तो, एउटा त कालो, कुन चाहिँ कालो छ आशा?
कुन चाहिँ कालो छ? दिदी कालो कि तिमी? हाँ, को कालो ल भन्दा? को कालो भन्दा आशा?
यो कालो।
यो कालो। ल ल ल, फोटो खिच्ने, फोटो खिच्ने ल। बान्यो कपाल स्वाट्ट मासु गर्नु ल, म फोटो खिचिहाल्छु है। जमाना कहाँदेखि कहाँ पुगिसक्यो है। मेरा छोराछोरीहरूलाई होइन न राम्रो स्कुलमा पढाउनु पाएको छ, राम्रो स्कुलमै हाल्नु पाएको छ होइन। कस्तो गाह्रो, यसो दुःख लाग्छ बिचरा। पहिला हामी कस्तो थियो उस्तै सिचुएसनमा छ कि बच्चाहरू पनि त्यस्तै स्थितिमा। जे होस् मेरो बालबच्चाहरूले चाहिँ पछि दुःख बुझ्छ, जे होस्। यसो यही बच्चाहरूको लागि सङ्घर्ष गर्दैछु दाजुभाइ दिदीबहिनीहरू। यस्तै त अनि अब तिनवटा छ, धेरै पढाउनु नसके पनि यसो अलिकति दुःखसँग अलिकति गरेर भए पनि पढाउनु पऱ्यो बच्चाहरूलाई भनेको। गाह्रो होला जस्तो पो लाग्दै हो यो सरकारी स्कुलमा पढाउनु पनि। आमा यस्तो उकालो ओह्रालो हिँडेर थाकेछ भने बस्नु ल। भर्खर भर्खरको फुच्चीहरू अब 3-4, 4 वर्ष, एउटा 7 वर्षको भनेपछि सानसानै हो नि। यस्तै हो आफ्नो आफ्नो सबैको होइन, जस्तो छ त्यस्तो खुसी, एकदम खुसी छु म चाहिँ। जे होस् तपाईँहरूले चाहिँ अझ माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। छोरी हेर्नु कहाँ ब्याग लिन जान थाले? आशा ब्याग लिन जाने? कहाँ माथि दिदीकोमा राख्यो हो?
आशा झोला पनि बोक्नु नभए कान्तिले घरबाट आउनुपर्छ उताबाट।
छिटो आउनु तर बाबाको पानी छ यहाँ, पानीको डडम छ बाबाको। छोरी यहाँ पर्खेर बस्नु ल, दुइटा ब्याग ल्याउनु सक्छ? सक्छ?
आशा यो झोला पनि बोक भनेको है। अहिले हामी माथिबाट आउनुपर्छ उताबाट।
हस् सक्छ त नि। आशा बोक्नु दिदीले गाह्रो भयो। फेरि मेरो पानी छ कि। हे छोरी त्यहाँ राख्नु न, अहिले लिन आउनु लग्यो। आशा त्यो एउटा झोला बोक्नु, त्यहाँ अन्डा पनि छ फुटाउँछ मेरो, यहीँ हो पानी लिन जानु पर्यो यतापट्टि। ल बाबाको पनि पानी छ कि नत्र बोकिदिन्थ्यो। केले बोक्यो यत्रो यत्रो भारी, फेरि टमाटर समाटर टिपेर ल्याएछ बच्चाहरूले। त्यहीँबाट जानु ल, अन्डा फुटाउँछ है नानी। बाबा एउटा हाल्दै हुँदैन कि।
आशा अन्त आशा त दिदी हो।
ल ल जानु जानु छोरी, त्यो अन्डा छ्याकछिक जान्छ ल, राम्रोसँग बोक्नु। त्यो प्लास्टिकमा हालेर बोक्नु, त्यसरी हाल्नु त, त्यो प्लास्टिकभित्र हाल्नु त,
अहिले मैले चलाउँदैछु पुग्छ।
त्यो फुट्दैन त्यत्तिकै बोक्यो भने। ल ल लानु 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 लानु, म अब पानी म पनि जान्छु। छिटो छिटो आउनु ल, छिटो आउनु ल, छिटो आउनु ल, म पनि पानी लिनु गयो। मैले फेरि डडम यतातिर राखेको थिएँ कि। यस्तो छ बाटो, यहाँ बाटो हुँदा पनि यो बाख्रा हिँड्ने बाटो हो, मान्छे हिँड्नु पऱ्यो अब के गर्नु। डडम पनि अहिले हल्का देखिरहेको रहेछ यहाँबाट पुरै है। के होला बाटो यस्तो छ, खोल्चीमा पुग्ने हो कि क्या हो एकै थप्परमा। ठ्याक्कै आइपुग्यो। यो भर्नु पऱ्यो खाने पानी। डडम छोडेर राखेको थियो, नानीहरू उताबाट जाँदै होला। ल के गर्नु, माइतीमा त दुःख हुन्छ नि छोरी, के गर्नु, सिप सिक्नुपर्छ है छोरी। माइतीमा यस्तै दुःख हुन्छ। अघि ल्याएको अन्डा त त्यहाँ कोप्टोङ मात्रै छ त यार, त्यो कोप्टोङ मात्रै।